यदि हजुरको पनि यी स्थानमा कोठी छ भने अहिले म गरिब छु, अहिले फुटेको कौडी छैन भनेर किन चिन्ता लिँदै हुनुहुन्छ हजुरहरू? कुनै पनि समयमा हजुरको भाग्य चम्किन सक्छ, कुनै पनि समयमा हजुरहरू धनी बन्न सक्नुहुन्छ यदि यी चार स्थानमा कोठी छ भने। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, सबैजना व्यस्त हुनुहुन्छ होला। भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना म हजुरका लागि विशेष दिन चाहन्छु। प्यारा भक्तवृन्दहरू, भगवानको कृपाले देश विदेश जहाँ हुनुहुन्छ सबैजना आनन्दित रहनुला, यही नै शुभकामना म हजुरको साथमा दिँदै अब भने म कोठीको फलतिर नै लाग्नेछु। पहिला पहिला विवाह गर्ने बेलामा पनि ए यहाँ कोठी रहेछ, यस्तो हुँदो रहेछ नि, ओहो ती नानीको त यहाँ कोठी रहेछ, निकै लक्षणकी रहेछन् होइन, यहाँ कोठी रहेछ, अलि थोरै अलक्षिणा चाहिँ छैन है भन्ने, ए केटाको पनि यहाँनिर टक्कै कोठी रहेछ, यो त त्यो ठिक छैन, राम्रो चरित्रको होइन भन्ने, ए यहाँ कोठी रहेछ कति राम्रो चरित्र भन्ने, यस्तो खालको चिज अझ पहिला पहिला हुन्थ्यो। आजकल त अब चिना कुण्डली हेरेर विवाह जुराएर होइन, कुण्डली मिलान गरेर विवाह गर्ने चलन हुन्छ। कुण्डली मिलान नगरिकन विवाह गर्दाखेरिमा धेरै आजकल फस्नु भएको छ। त्यसले गर्दा हजुरले पनि कुण्डली मिलान गर्न चाहनुहुन्छ भने यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरको नम्बर हो, हजुरहरू जोडिनु होला। किनकि कुण्डली मिलान गर्नुको अर्थ के हो त भन्दा समस्या नआइकन समाधान गर्नु हो। हजुरहरू मसँग चिना कुण्डली हेर्न आउँदा दुई चार पैसा हजुरहरूको खर्च होला, त्यो कुरा अलग छ, तर भोलि बिहान विवाह बिग्रियो भने लाखौँ करोडौँ जिन्दगी नै तहस नहस हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुला। त्यसैले गर्दा अहिले सम्बन्ध बलियो छ भनेर हुँदैन। हामीहरू के गर्छौँ भन्दा जब विवाह बिग्रिन्छ, जब हामीहरू तहस नहस हुन्छौँ नि, तब मात्रै हामीहरूले बल्ल गुरु खोज्छौँ। त्यतिखेर आवश्यकतै छैन। जब बिग्रिसक्यो अब गुरुले कुण्डली मिलान गराएर के गर्ने, उपाय नै छैन। त्यही भएर अहिले नै यदि हजुरहरू प्रेममा हुनुहुन्छ, विवाहमा बाधित हुनुहुन्छ भने अवश्य पनि कुण्डली मिलान गर्नुहोस्। यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरमा जोइन भएर हजुरहरू आउनुहोस्। मैले भनिसकेँ खर्च लाग्छ, के गर्ने, हामीले पनि काम गरिसकेपछि लिनुपर्छ, मेहनत गरिसकेपछि हाम्रा पनि आफ्नै व्यवहार र बाध्यताहरू छन्। तर मसँग कुण्डली मिलान गर्नुभयो भने दुधको दुध, पानीको पानी र हजुरको जिज्ञासाको सही उत्तर र समस्याको समाधान अवश्यमेव म आफ्नो तरिकाले दिनेछु, यसमा कुनै पनि दुई मत छैन। र हामीहरू गयौँ भने कोठीको बारेमा गयौँ भने चाहिँ धेरै पहिला पहिला कोठीको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू पनि थिए। आजकल भनेको सामाजिक सञ्जालमा धेरै भिडियोहरू हुन लागे, योग्य गुरुहरूले पनि यसको बारेमा कुरा भन्नुभयो, अयोग्य गुरुहरूले पनि भाइरल हुनका लागि अनेक प्रकारका भिडियोहरू बनाउँदै जानुभयो। त्यो कारणले गर्दा व्यक्तिहरूमा एउटा भरम भयो। तर कोठीको महत्त्व चाहिँ एकदमै धेरै हुन्छ साथीहरू। किन हुन्छ त भन्दा स्वयं मैले नै हजुरलाई प्रमाणित कुरा नै कोठीको गर्छु। जब म पढ्दै थिएँ, पढ्ने समयमा कसैको जन्मजात नै अब कोठी हुन्छ, उनीहरू राम्रो कुलमा जन्मिन्छन्, धनी कुलमा जन्मिन्छन्। अब म भनेको एउटा सामान्य ब्याकग्राउन्डमा जन्मेको मान्छे, पछि गएर सङ्घर्ष गर्दै गएँ, पढ्दै गएँ, पढ्दै लेख्दै गर्दा त्यतिखेर चाहिँ मेरो कोठी थिएन। पछि गएर यदि हेऱ्यो भने अलिअलि म जब कमाउने भएँ, अलिअलि अब भक्तहरूले मलाई साथ सपोर्ट दिन थाल्नुभयो, अलिअलि कमाउँदै जाँदा मेरो आफ्नै अनुभव के भयो भन्दा बिस्तारै एक ठाउँ कोठी आउन थाल्यो। त्यो कोठी यहाँनिर हत्केलामा आयो। ल हेर्न सक्नुहुन्छ हजुरले। धेरैले भन्नुहुन्छ हत्केलामा कोठी हुनु चाहिँ धन कमाउनेको सङ्केत हो भन्नुहुन्छ। एक प्रकारले भनौँ भने मैले यो कोठी आइसकेपछि मैले राम्रो धन पनि कमाएँ। म हजुरलाई पनि यो एउटा अध्ययन गराउँ भनेर म उपस्थित भएको छु अहिले चाहिँ होइन। यो हत्केलाको कोठीले चाहिँ धन कमाउँदो रहेछ है। यो कोठीको कारण कसैले यदि धन कमाउने यदि सङ्केत छ भने पछि पनि कोठी आउँदो रहेछ है भन्ने कुराको सप्रमाण। यो मेरो कोठी थिएन। यो हत्केलाको बीच भागमा कोठी हुन्छ भने व्यक्तिले धन कमाउँछ, पैसा टिकाउँछ, अडिन्छ, सही काममा पैसा लगाउँछ भन्ने मैले सुनेको थिएँ। हुन त मैले नटिकाउने कुरा पनि भएन। अर्को कुरा भनेको चाहिँ मेन भनेको चाहिँ अनावश्यक कुरामा त म खर्च गर्दै गर्दिनँ, हजुरलाई थाहा नै छ, किनकि अनावश्यक कुरामा खर्च गर्नु पनि हुँदैन। मेन भनेको चाहिँ अब दुःख गरेर एउटा हजुरलाई खुसी बनाएर एउटा कमाउन चाहिँ कमाएकै छु दुःख गरेर। यो कोठी चाहिँ यसरी मेरो उत्पन्न भयो। यसको तात्पर्य भनेको मैले एउटा के अध्ययन गरेँ भन्दाखेरिमा चाहिँ हत्केलामा कोठी हुँदा चाहिँ धन प्राप्ति हुन्छ भनेर लेखेको थियो, मेरो आयो। आइसकेपछिको अध्ययन मैले हेरेँ भने त्यो सत्य नै प्रकट भयो। मैले हजुरलाई कुनै पनि यहाँ झुट कुरा गर्न आएको छैन। त्यो त्यो सत्य नै प्रकट भयो। त्यो भएको कारणले गर्दा म हजुरलाई यहाँनिर यदि देख्नु भएको छैन अलि अगाडि लिएर जान्छु। यहाँनिर एक कोठी छ है त। कसैले मलाई के भनेको थियो भन्दा यदि ओठको माथिल्लो भागमा कोठी छ भने उसले सानैदेखि नै नाम कमाउँछ, यदि पछि कोठी आयो भने पनि उपल्लो ओठको कोठीले चाहिँ व्यक्तिलाई समृद्धि मिल्छ र नाम कमाउँछ भन्ने मैले सुनेको थिएँ। तर मेरो के भयो भन्दा जब मैले बिस्तारै बिस्तारै सामाजिक सञ्जालको यात्रा सुरु गर्दै गएँ, जाँदा जाँदा बिस्तारै जब हजुरले पनि चिन्न थाल्नुभयो मलाई, तब तब के अनुभव भयो त भन्दा मेरो कोठी त्यहाँ थिएन, तर बिस्तारै यहाँनिर पनि कोठी आयो। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, यो जुङ्गाले गर्दा थोरै छेकिएको छ, यहाँनिर कालो कोठी हजुरले देख्न सक्नुहुन्छ। यो कोठीले इज्जत कमाइन्छ र नाम कमाइन्छ भन्ने चाहिँ छ। अब इज्जत त कति कमाए त्यो हजुरलाई थाहा छ, तर नाम चाहिँ भन्नुहुन्छ भने धेरैले जे होस् चिन्नुहुन्छ। यो ओठको माथिल्लो भागको कोठीले पनि अत्याधिक राम्रो गर्दो रहेछ र व्यक्तिलाई एउटा धन कमाउनका लागि राम्रो गर्दो रहेछ ओठको माथिल्लो भागको कोठी र हातको हत्केलाको कोठीले भन्ने कुरा त मैले नै प्रमाण भोगेँ। अर्को भनेको चाहिँ मेरो दाहिने छातीको कोठी पनि छ, त्यो कोठी पनि एकदमै राम्रो मानिँदो रहेछ। किन भन्दा मेहनती होइन, एउटा राम्रो सत्य गरौँ भन्ने चाहिँ त्यो कोठीले पनि बनाउँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ एकदमै राम्रो हुन्छ। मेरा कोठी हजुरले हेर्नुभयो भने ओठको माथिल्लो भागमा पछि आएको छ अनि हत्केलामा पनि पछि आएको, एउटा चाहिँ छातीमा चाहिँ मैले पछि ख्याल गर्दाखेरिमा चाहिँ आएको थियो, त्यो पहिलेदेखि नै थियो भन्नुहुन्छ मातापिताहरूले। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ कोठीको फल यस्तो खालको हुँदो रहेछ। मेरो अनुभवले चाहिँ सुरुमा मात्रै जन्मजात मात्रै हुँदो रहेछ, पछि पनि आफ्नो कर्म गर्दै जाँदा अब कर्महरू राम्रो हुँदैछ है, सबै कुरा कमाइँदैछ, इज्जत प्रतिष्ठा धन हरेक कुराहरू होला, त्यो कमाइँदैछ भने चाहिँ कोठी बिस्तारै आउँदो पनि रहेछ। त्यसैले गर्दा यदि हजुरको पनि बिस्तारै यो निधारको दाहिने भागमा कोठी छ, दाहिने गालामा कोठी छ, ओठको माथिल्लो भागको कोठीको बारेमा मैले चर्चा गरिहालेँ होइन, नाकको टुप्पामा कोठी छ भने पनि व्यक्ति एकदमै धनी हुन्छ, पराक्रमी हुन्छ, बुद्धिमान हुन्छ, तेजस्वी हुन्छ। दाहिने छातीमा कोठी छ भने, दाहिने हत्केलामा यदि कोठी छ भने, अनि नाभिमा कोठी छ भने, यी कोठीहरू यदि हजुरको पनि छ भने अवश्यमेव हजुरका लागि त्यो राम्रो नै हुन्छ। कसैले भन्नुहुन्छ आँखामा दाहिने गाला आँखामा पनि कोठी हुन्छ भन्नुहुन्छ। दाहिने आँखामा कोठी भएको मान्छे भाग्यमानी त हुन्छ, तर रोदन धेरै हुन्छ, आँसु धेरै खसाल्नुपर्छ, आँखासँग सम्बन्धित समस्याहरू पनि आउन सक्छन्। अर्को कुरा धेरै रुनुपर्छ भन्ने कुरा पनि रहेको छ। त्यो भएको कारणले गर्दा मैले हजुरलाई यो भिडियो बनाउनुको तात्पर्य, यसको अर्थ चाहिँ के हो त भन्दा सब प्रमाणित हजुरको साथमा म आएको छु। किन भन्दा कोठीको फलको कारणले गर्दा पहिला पहिला कस्तो हुन्छ त भन्दा म एउटा युवा मान्छे हुँ। युवा मान्छे भइसकेपछि हजुरलाई जस्तो कौतूहलता मलाई पनि हुन्छ होला होइन, कोठी त शास्त्रमा लेखेको छ, तर के हुन्छ होला र यो भिडियो त बनाइयो, खै यसको प्रमाणित आधार के छ होला। म फेरि एकदम जिज्ञासु मान्छे, चिना कुण्डली हेर्दा पनि म आफै सिक्दै चिना कुण्डली हेर्छु, अचम्मित पर्छु म कोही कोही कुराहरू देखेर होइन। मैले आफैलाई नै प्रमाणित गर्न चाहन्छु कि यो भयो भने के हुन्छ, यो हुनुको अर्थ के हो भनेर। जस्तै सकुन अपसकुनका कुरा हुन्छन्, जस्तै कुकुर भुक्ने कुराहरू हुन्छन्, घरमा काग आयो भने दिनको जीवनशैली कस्तो हुन्छ, त्यो कुरालाई त मैले आफै अनुभव गर्न सक्छु अनि शास्त्रलाई चाहिँ त्यहाँनिर हेरेर शास्त्रद्वारा मैले भिडियो बनाउन सक्छु। त्यसै प्रकारबाट मैले दुई कोठीको बारेमा अत्याधिक भिडियो बनाउने मेरो इच्छा थियो, किनकि यो पछि आएको कोठी हो र यो कोठीले चाहिँ भनौँ भने मलाई राम्रै गरेको छ, लाभ दिने रहेको छ, आफ्नो कर्म अनुसार, आफ्नो मेहनत अनुसार, आफ्नो योग्यता अनुसार लाभ दिने हो। त्यहाँभन्दा धेरै त कहाँबाट दियोस् होइन, तर आफ्नो कर्म र योग्यता र इमान्दारिता अनुसार चाहिँ लाभ दिएको छ। अब इमान्दारिता भएन भने त दुःख पनि दिन्छ, सबैलाई दिन्छ, तर इमान्दारिता रहेको कारणले गर्दा अहिलेसम्म सबै कुराहरू ठिक छ। र कोही कोठीले चाहिँ मान्छेलाई सत्य कुरामा लिएर जान्छ, सत्य मार्गमा लिएर जान्छ, यो कुरा सत्य रहेछ। र केही कोठीहरू पछि आउँदा रहेछन्, जब हाम्रो भाग्य परिवर्तन हुँदै गर्दा सानो एकदम नदेखिने खालको हल्का खोज्नु पर्ने अवस्था र पछि गइसकेपछि चाहिँ यसरी ट्वाक्क देखिने खालका कोठीहरू पछि पनि निर्माण हुँदै रहेछन् है, हुँदो रहेछन् भन्ने कुरा सब प्रमाण हजुरका लागि कुरा गर्दै हजुरको पनि यदि कुन अङ्गमा कोठी छ कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।